ओम श्री गुरुभ्यो नमः। ओम श्री परमात्मने नमः। नमस्कार। आजको विषय छ जीवनमा धन र मित्रता, सत्यमय पाठ। जीवनको मार्गमा हामी धेरै विषयसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जुधिरहेका हुन्छौँ। त्यसैमध्ये धन र मित्रता हाम्रो जीवनको अत्यन्तै महत्त्वपूर्ण पक्ष हुन्। धन जीवनयापनको आधार र सुविधाको स्रोत हो, तर केवल धनको सङ्कलन नै जीवनको वास्तविक लक्ष्य होइन। शास्त्र भन्छ, धनले हाम्रो जीवन सजिलो बनाउन सक्छ, तर यसले नै सच्चा सुख र शान्ति सुनिश्चित गर्दैन। धनको प्रयोग बुद्धिमत्तापूर्वक र धर्मपूर्वक गर्दा मात्र यसले जीवनलाई समृद्ध र सन्तुलित बनाउँछ। मित्रता जीवनको भावना र सहयोगको प्रतीक हो। सच्चा मित्रता सुख दुःखको साझेदारी, मार्गदर्शन र आत्मिक उन्नतिको लागि प्रेरणा दिन्छ। तर मित्रता केवल सहज सम्बन्ध होइन, यो सत्य, विश्वास र निष्ठाको आधारमा टिक्न सक्छ। धन र मित्रता दुवैको मूल्य केवल प्राप्तिमा होइन, उपयोग र व्यवहारमा छ। जीवनका उतार चढावमा देखिने अस्थायी सम्बन्धले हामीलाई बुझाउँछ, धन र मित्रता कहिलेकाहीँ अस्थायी हुन्छन् र कहिलेकाहीँ अमूल्य। यस पाठबाट हामी सिक्नेछौँ धनको वास्तविक अर्थ र यसको सदुपयोग, मित्रताको सत्यमय मूल्य र यसको संरक्षण, जीवनमा धन र मित्रताको सन्तुलन जसले आत्मिक शान्ति र स्थायित्व ल्याउँछ। यो केवल बाह्य ज्ञानको अभ्यास होइन, यसले आत्मिक चिन्तन, आत्मसमीक्षा र सजग व्यवहार मार्फत जीवनमा सत्य, सन्तुलन र वास्तविक सुख प्राप्त गर्न मद्दत गर्छ। आज हामी जीवनको एउटा यथार्थ कुरा बुझ्न गइरहेका छौँ। छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। यस उखानको भावार्थ सरल छ तर गहिरो छ। यसले हामीले सिकाउँछ कि धन, सम्पत्ति वा सत्ता हुँदा मानिसहरू वरिपरि जम्मा हुन्छन्, तर जब त्यो स्रोत हराउँछ तब धेरै साथीहरू पनि हराउँछन्। कथा। धेरै वर्ष अघि एउटा गाउँमा राम नामको मान्छे बस्ने गर्थ्यो। रामले ठुलो जमिन, गोठ, धन सम्पत्ति, परिवार पाएको थियो। गाउँका सबै मान्छे रामको प्रशंसा गर्थे। हरेक कार्यक्रममा सबै रामसँग मिल्न, उसँग रमाउन आउँथे। रामलाई खुसी देख्दा गाउँका मान्छे भन्थे, वाह, राम त साँच्चीकै भाग्यशाली छ, धनका साथ उसको जीवन सुन्दर छ। तर समय बित्दै गयो, रामको व्यापारमा ठुलो घाटा भयो, उसको धन सकियो, उसको खेत र घर बिक्री गर्नु पर्यो। त्यो दिनदेखि गाउँका धेरै साथीहरू रामसँग देखिन छाडे। पहिले जसले हाई हाई गर्थे उनीहरू आज रामलाई टाढा राख्न थाले। राम दुखी भए, तर उनले ध्यान दिन थाले। उनले बुझे कि सच्चा मित्रता र समर्थन पैसामा आधारित हुँदैन। साँच्चै साथ दिने मान्छे भनेको सङ्कटमा साथ नछोड्ने हो। आध्यात्मिक शिक्षा। धन र साथीको अस्थायी सम्बन्ध। धन, सम्पत्ति र सुविधा अस्थायी हुन्छन्, त्यसैले जो धनका कारण तपाईँ वरिपरि छन् उनीहरू अस्थायी साथी हुन्। सच्चा मित्रता पहिचान। सङ्कटको समयमा को तपाईँको साथ दिन्छ भनी हेर्नुहोस्। सङ्कटले असली साथीलाई उजागर गर्छ। आत्मनिर्भरता र भक्ति। सत्य आध्यात्मिक दृष्टिले सच्चा मित्रता भनेको ईश्वर र आफ्नो धर्मप्रति विश्वास राख्ने हो। धनले केवल जीवन सजिलो बनाउँछ, तर आत्मबल र भक्ति जीवन स्थायी बनाउँछ। सहानुभूति र करुणा। सिर्फ पैसा र लाभका लागि नजिक भएका मानिसहरूभन्दा करुणा र माया देखाउने साथीहरू असली छन्। यसरी जीवनले हामीलाई आत्मचिन्तन गर्न र आफ्नो मूल्याङ्कन गर्न सिकाउँछ। उपसंहार। साधक साथीहरू, जीवनमा धन र सम्पत्ति आए पनि अत्यधिक खुसीमा नफसौँ। जब धन गयो तब पनि निराश नहौँ। साँचो साथी भनेको सङ्कटमा तपाईँको साथ दिने हो। धन अस्थायी छ, तर सच्चा मित्रता, आत्मबल र भक्ति स्थायी छन्। उखान छन् गेडी छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेरीले यही सन्देश दिन्छ। जीवनमा सच्चा मूल्य पैसामा होइन, चरित्र, मित्रता र भक्ति, सहायता, सहानुभूतिमा छ।